दामी छ है।
दामी रहेछ त। सबै कुहिएर यो चाहिँ भोटे धनियाँ। त्यो ब्युटिफुल नजारा। म ढिलो भयो क्या हो गाँठे आज? हँ?
ए अँ, म को आएन भने खास मान्छे पो आएको छैन रहेछ त हौ यहाँ त आज त।
छोडिए झन्डै छोडिएछ है।
हेत्तेरिका, हाम्रो विनोद दाजु पो आउनु भएको छैन रहेछ त।
सबै आइसक्यो?
आइसक्यो नि।
नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है तपाईँहरूलाई मेरो नयाँ भ्लगमा है। र म चाहिँ आज अलिक ढिलो भएर चाहिँ हतार हतार गरेर चाहिँ डायरी आइपुगेर पनि है फर्किँदैछु र फर्किँदै गर्दा भ्लग स्टार्ट गर्दैछु है। र आज अब दिनभरिको भ्लगिङमै के हुनेछ हेर्दैछौँ। मजाको देख्छु यहाँबाट, दामी खालको एकदम। भएको छैन त्यो उयो पनि गरिसकेको थियो, के अरे भरि पनि सकेको थियो। किन आज ढिलो? ऊ नरबहादुर गएछ, पर्खिरहेछ तपाईँलाई परै।
कसलाई?
ल ब्युटिफुल नजारा है यहाँबाट मजाले हेर्नु, बादलहरू बसेर है कति मजाको देखिरहेको छ, दामी खालके। यो चाहिँ हो हाम्रै गाउँ, यस्तै छ हाम्रो गाउँघरहरू है। आज चाहिँ माथिल्लो गाउँबाट घुम्दै आएको नि त, माथिल्लो बाटोबाट, सधैँ उँधो बाटोबाट आउँथ्यो, आज चाहिँ माथिल्लो बाटोबाट आएको। साथीहरू पनि अगाडि, आज म अलिक ढिलै भयो नि त, साथीहरू चाहिँ अगाडि नै भरेर पनि फर्किसकेको रहेछ है। काँक्रा रोपेको रहेछ यहाँ पनि। करेला पनि फलेछ त यहाँ त है। तिते करेला पनि फल्छ हाम्रोतिर, लामो लामो रहेछ, लामो लामो रहेछ त। बोरामा रोपेको रहेछ खोर्सानी, दामी भएको रहेछ यहाँनिर। बोरामा रोपेको खोर्सानी चाहिँ मजाको भएको रहेछ। मुली पनि छरिसकेछ यहाँ त, साग पनि रोपिसकेछ हौ यहाँ त। टमाटर, यो टमाटरले चाहिँ दाम पाउँछ है, भर्खर फल्दो रहेछ, दामी दाम पाउँछ यो टमाटरले चाहिँ। बाटो चाहिँ चिप्लो चिप्लो छ यहाँनिर। घर पनि आइपुग्न आँटे, डेरी पुगेर पनि। पानी चाहिँ बिहान चाहिँ परेको छैन आज चाहिँ। घाँसहरू काट्नु नभए चाहिँ रिस उठ्दो हुन्छ नि त हौ पानी पऱ्यो भने चाहिँ। राम तुलसीको बोटिया चाहिँ।
बाबाको।
नातिनी बाजे के बात मार्दैछ?
कपाल हौ।
के भयो?
45मा काटेको भनेको।
कसको?
कपाल कति ढिलो पठाएको।
कसको?
तपाईँको।
ए खोइ आमा?
च्याउ खोज्नु।
ए च्याउ खोज्नु लाग्यो?
इस्कुस सकेछ बाँदरले।
थाहा छ?
आज पनि दामी च्याउ पाएँ। वाउ, चारवटा हेर्नु नि कत्रो छोरा छोरी बाउ आमा सब पाएँ।
यो त मजाको रहेछ त। यो ठुलो हुन्थ्यो होला है।
खक्रे भने ठुलो हुन्छ नि।
दामी रहेछ त, एक छाक त पुग्छ।
बिहानै आनन्द काका घुम्दा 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 धन्न मलाई छोडिदिनु भएछ चारवटा चाहिँ।
एक छाक त पुग्ने भयो।
आनन्द काकाले देख्नु भएन। आनन्द काका च्याउ खोज्दाखेरि यत्रो यत्रो हेर्दै हिँड्नुहुन्छ, म यसो गरेर यत्रो यत्रो पनि खोज्छु नि त, त्यही भएर पो त यो त दामी छ यो। खक्रे भने ठुलो छ नि। कति साह्रो पऱ्यो उखाल्नु मलाई। यो चाहिँ बगाले जस्तै छ, बिन्दास कुनाउँछ। भर्खर लुगा फेरेको च्याउ खोजेर आएर फेरि
आज कहाँबाट मलाई सघाउनु गएको अरे
घाँस काट्नु हात लाग्छ कि लाग्दैन साथीहरू? यो औँलीको चाहिँ छिनाइदिनु मन पर्छ नि।
पानी आउनुभन्दा अगाडि चाहिँ घाँस चाहिँ पुऱ्याइहाल्नुपर्छ नि त। खोर्सानी त दामी छ नि, पानी आउला जस्तो भयो त लु हिँड।
कता काट्नु घाँस चाहिँ?
तल काटौँ। यो गोडेर यस पनि उयो गरिदिइहाल्नु थियो।
म त दिइहाल्नु है, यहाँनिर मान्छे कुदेर हेर्नु नि च्याउ खोज्नु पाइलै
हो, त्यस्तो भयो भने त खोर्सानीलाई रोग लाग्छ त।
पाइलै छ त्यसरी
खास भने चाहिँ त्यस्तो पानी जामियो उयो भयो भने चाहिँ रोग भेट्छ नि त खोर्सानीले।
पानी दिएको नि।
यहाँ गयो भने रोग भेट्छ।
यो चाहिँ को कोले खानु भएको छ हेर्नुहोस् न, पानको पत्ता पाएँ मैले चाहिँ। यो चाहिँ हाम्रो लोकल गाउँमा हुने पानको पत्ता है। यो चाहिँ पानमा चाहिँ डोमाहरू बनाएर खानु है, दामी हुन्छ यो चाहिँ। गाईले घाँस पनि खान्छ हो। यहाँ चाहिँ मैले दबाई ल्याएको, गाईको लागि पनि हुन्छ है र मान्छेको लागि पनि। यो चाहिँ दबाई, खास दबाई हो है। घुँडाहरू दुख्दैछ भने चाहिँ यसलाई कुच्याएर पानीमा है पकाएर यो तातो पानीमा चाहिँ खानुपर्छ कि दामी हुन्छ। यो राम्रो हो एकदमै, गाईलाई पनि राम्रो हो। यसको नाम चाहिँ कुरिलो भन्छ, कुरिलो हो। यो त उयो के अरे मधेसको जस्तो छ त अन्त करेला त। हौ, कसले ल्याइदिनु भएको अरे? मामाले ल्याइदिनु भएको अरे यो करेला बस्तीको। पानी आउँदैछ भुसभुस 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 गर्दै। सानोलाई माटो दिन आएको म चाहिँ, पानी आउनु सुरु भयो। ए पानी त बाक्लै पो आउनु थाल्यो। साह्रै भिज्नु पनि हुँदैन है यस्तो पानीमा। अहिले पानी रह्यो भने मात्रै आउँछु म चाहिँ। अब निकै जोडले पो आउनु थालिगयो त हौ पानी त। भिज्दै भए पनि घर कुद्ने बेला भइगयो नि अब। पानी त निकै जोडले आउनु थालिगयो नि। ल पानी चाहिँ रह्यो अब चाहिँ है। लागेको हामी मेलोमा ओह्रालो।
आउँदैछ ओह्रालो।
खेत लगाएको आज लाउने कि नलाउने?
कहाँ कहाँ भयो त्यो
माउरीको डुर त दुइटा पाएछ त अन्त।
मौरीको डोर पाक्नु के गर्नु?
माउरी छ? छैन? ए सो मात्रै हो यो? हँ?
रञ्जना,
फुल्दैछ है सयपत्री।
किन सो मात्रै हो यो?
मौरी आएको छैन, हाल्नुपर्छ है।
फुल त दामी फुल्दैछ। के फुल भन्छ यसलाई?
पम्पम 26 रुपियाँ गोटाको, पछाडिको सानो अगाडि।
के भन्छ यसलाई? पेटो रहेछ यहाँनिर चाहिँ। अम्मा हो लु काँक्रो दामी रहेछ त काँक्रा त यहाँ त मचान लगाएको रहेछ नि त हौ। आम्मा लु काँक्रा चाहिँ मचान लगाएको रहेछ, तर लडेछ कति चाहिँ है। बाङफुटेर फल्दो रहेछ नि त। इस्कुसै जोडी जोडी फल्ने इस्कुस हेरिहाल्ने है, जोडी जोडी फलेको रहेछ नि त इस्कुस चाहिँ। कम्ती कम्ती फल्दो रहेछ इस्कुस चाहिँ, जोडी जोडी फल्छ। यहाँ चाहिँ छ बाख्रा, बाख्रीहरू छ यहाँनिर। यो चाहिँ हो तिते करेलाको बोट। तिते करेला चाहिँ कति फलेको छ यहाँनिर। बोट चाहिँ ठुलो रहेछ तर फल चाहिँ फलेकै छैन यहाँनिर, एउटा पनि फलेको छैन जस्तो। लु फल चाहिँ बोटै मात्रै रहेछ यो त, फल्नु सुरु भएको छैन रहेछ यहाँ त्यो करेला। आहा अब च्याउ पलाइरहेको रहेछ यहाँ चाहिँ। आम्मामा, यी च्याउ लु हेर्नु त, यो च्याउ ए लु है जाउँ है, गन्थन गरिबस्ने कि जाने कि? पानी आउन आँट्यो, पानी आउने रहेछ। यो चाहिँ भोटे धनियाँको मैले बिरुवा पनि लिएर गएको, मार्के लागेको चाहिँ एकदमै दामी दबाई हो यो चाहिँ भोटे धनियाँ। पलाइरहेको छ नि यहाँनिर। ल जाउँ है, ल गएको हे हामी चाहिँ। अब गएर खोर्सानीमा अलिकति माटो लगाइदिन्छु, पानी आउने रहेछ फेरि।
छैन काकी,
2:30 भइसकेछ हौ।
यहाँ त खेप्दैछ होइन, मेरो झन् ब्याट्री सक्यो।
आज त लाइट पनि छैन त हाम्रोतिर त है, पुरै बाटो त लाइट पनि छैन आज हाम्रोतिर। यहाँ पनि दुम्सी र बाँदरले चाहिँ सकिदिएछ नि त मकै। यो चाहिँ बाँदरले खाएको, बाँदरले खाएर दुम्सीले खाएर काटेछ पनि अनि यसरी खाइदिन्छ दुम्सी बाँदर त्यसरी लाग्छ नि त। पन्जा ल्यायौ? हँ, पन्जा ल्यायौ?
कमिलाले चुर्यो,
केले?
कमिलाले चुर्यो।
जो साग त रोपिसकेछ यहाँनिर। हँ,
ए गजब गरेछ नै, डोको पनि रोपेछ, साग पनि रोपेछ।
साग पनि रोपिसकेछ यहाँनिर, सिमी पनि रोपिसकेको छ यहाँनिर।
अब त्यो हेर्नु नि, पिल्छाउँछ पानीले।
हाम्रोतिर चाहिँ सिमी रोपेकै छैनौँ। हँ,
सिमी रोप्ने बेला भएको छैन नि, पिल्सिन्छ पो।
पुरा पिल्सिँदैछ है पानीले। यो तल्लो पनि पिल्सेछ।
अच्छा खुट्टामा कमिलाले
के भयो कमिलाले चाहिँ त्यति जग्गा चिलेको कमिलाले?
ए मैले त्यहाँ
साथी यति खोला पनि तर्नु सक्दैन, यति खोला पनि तर्नु सक्दैन हौ,
ए चिप्लो हुन्छ।
लड्ला नि चिप्लेर। यहाँ चाहिँ अस्ति यो सबै पल्टाएर आयो, लड्यो भने चाहिँ गयो। चिप्लो छ बाटो, यो सोत्तर हुन्छ है अरे।
मलाई चाहिँ राम्रो छ।
ए अँ, अलैँची सकेको हुँदैन, रोग लागिहाल्छ।
यो खोर्सानी सानो बेचेन हामीले होइन,
छैन हौ साह्रो यसमा त, यी माथिल्लोमा छ हौ, यसमा चाहिँ छ है। इस यहाँतिर छ नि। आमा अदुवाबारीमा पाएछ त।
उँधो पुरा
यहाँ न अदुवाबारीमै आएछ।
उँधो जाँदैछ है,
ल ओ चिचिला पो लाग्दै थियो त्यसमा।
खाइदिइहाल्छ
ए यहाँ हो,
लाग्छ नि अब फल्ने बेला हो नि त गट्टा।
त्यत्रो उयसमा नटुकी गर न,
अस्ति चाहिँ फुलेन, ए अस्ति चाहिँ फलेन, अहिले चाहिँ चिचा लाग्दो रहेछ। अब त फल्छ नि सबै।
ऊ माथि चलेन त।
त्यो फुल लानु पर्थ्यो है उयोसँग खाने।
त्यो त पहिला पकडा, यो पकडा बनाउनु न, ऊ त्यो ल्याउनुपर्छ नि पहिला।
दिन्छ नि। उही मेरो जुत्ता चाहिँ त्यो चिलेको। यो फर्सी र बिही त टिप्नु नपरे पनि हुन्थ्यो नि भने जस्तै हुन्छ, पुरा चिल्छ।
चिलेर टमाटर सकेर यहाँ त फर्सी पो आएछ मजाले। माथि माथि थिएन होला, यता यता। हँ त्यता टिप्दैन, यता यता माथि माथि छ। फर्सी पनि पहिलाको जस्तो भएन हाम्रो है। माथि पनि छ त, माथि तर पुग्छ, यहाँ पुग्छ।
माथिको टिप्नु हुँदैन, माथिको टिप्नु हुँदैन।
अँ माथि यहाँ यहीँ पुग्छ, यहाँतिर छ नि माथि। हँ न त यो उयो पर्छ, म हेर्छु त्यहाँ गएर। कति भयो? एक मुठे भयो,
निकै भयो त नि,
पुग्छ।
दामी छ है। वाउ मुन्टा अर्ग्यानिक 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 अर्ग्यानिक।
ऊ झऱ्यो, अर्ग्यानिक मुन्टा त हो नि झरेर। लु फर्सीको मुन्टा पनि टिपेँ। यो फर्सीको मुन्टा चाहिँ तर कालिम्पोङ गुम्बा हट्टा जान्छ है। अलिकति चाहिँ फुपूले माग्नु भएको छ नि त, अनि पठाइदिने बजारेलाई चाहिँ यो चाहिँ एकदमै दामी हुन्छ यो मुन्टा चाहिँ फेरि हो। कहाँ पाउँ कहाँ पाउँ भइरहेको हुन्छ नि त बजारेलाई चाहिँ, यस्तो चाहिँ फेरि अर्ग्यानिक एकदमै हो अरे।
यत्रोबाट 40 रुपियाँ बिटा अरे, यत्रोबाट
यत्रै 40 रुपियाँ पर्दो नि है,
त्योभन्दा सानो।
योभन्दा पनि सानो चाहिँ 40 रुपियाँ। अन्त आम्मा यस्तो महँगो छ नि त।
अस्ति किन्यो नि त
रहेको टमाटर चाहिँ कुहिएरै सक्यो।
सबै एक दुईवटा मात्रै राम्रो।
त्यो सब कुन्छ यो पानीले गर्दाखेरि।
के यस्तो पो ठ्याक ठ्याक
सबै कुहिएर त्यही त भनेको त। म त्यतिर पनि छु, सबै कुहिएछ है।
खोइ
कुहिएछ सबै हाम्रो। यी यस्तो भएछ नि त।
ठ्याक खानु नहुने
ए अस्ति लगेर खाएको भए हुन्थ्यो बरु। यहाँ हेर त,
पाक्छ भनेर राख्यो नि त। ऊ तिनीहरू हेर्नु बस्नु
यी यहाँ छ।
यो पनि कहाँ राम्रो छ र न त, म चाहिँ तल्लोपट्टि हेर त, त्यो पनि कुहिएको हो। एउटा टमाटर चाहिँ राखेको कुहुँदैन होला भनेर यी यसरी कुहुन्छ अन्त यी के गर्नु अब। टमाटर चाहिँ खत्तम भएछ है, पिल्छेरै
ए तपाईँले कुहिएको पो रहेछ, कुहिएको हो नि।
सबै कुहिसकेछ। है कुहेको छैन खोइ, ए हो त रहेछ, कुहेछ है कुहेछ।
ए ए आधा किलो।
मस्याम पो राम्रो आउँदैछ भुँडी। जाउँ सक्यो टमाटर पनि अब थाहा छ त अन्त खानुको लागि।
त्यही मसिनो है।
ल ल
कसरी बोक्नु काँटा?
ल निकै भएछ त।
अन्तिमको टमाटर हाम्रो फारो गरेर खान्छ अब छैन मलाई।
अब भने चाहिँ रात पनि पर्न आँटिसकेको छ है। मेरो चाहिँ अब गाईको धन्दाहरू त्यस्तै हुन्छ, गाउँ बस्तीको कामहरू। अब बेलुकाखेरिको धन्दा चाहिँ मेरो गाईहरू गोबर सोर्नु, गाई दुहुनु है, त्यस्तो गर्नुपर्छ नि त। र यस्तै भिडियोहरू हजुरहरूलाई मनपर्छ भने चाहिँ है मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनुहोस् होला नयाँ हुनुहुन्छ भने चाहिँ है। र यसरी नै अब तपाईँहरूलाई हाम्रो गाउँ बस्तीको भिलेज लाइफहरू के कस्तो हुन्छ है तपाईँहरूमाझ म प्रस्तुत गर्ने गर्छु नि त। र तपाईँहरूलाई यस्तो भिडियोहरू मनपर्छ भने चाहिँ मेरो च्यानललाई प्लिज सब्सक्राइब गरिदिनु सक्नुहुन्छ है। र यति भन्दै आजको भिडियो पनि यहीँ समाप्त गर्न जाँदैछु। र यसरी नै तपाईँहरूले माया अनि सपोर्ट पनि बनाउँदै गर्नुहोस् होला गाउँले जिन्दगीलाई।